Hello guys, welcome back to my channel. म चाहिँ फेरि पनि आइसकेको छु हजुरहरूको सामने एकदमै इन्ट्रेस्टिङ नयाँ भिडियो अनि भ्लग लिएर। आज चाहिँ के को बारेमा भिडियो अनि भ्लग हुँदैछ भनेर हजुरहरूले थम्बनेलमा अनि टाइटलमा देखेर थाहा पनि सक्नुभएको होला। आजको भ्लग चाहिँ इन्ट्रेस्टिङको पनि महा इन्ट्रेस्टिङ हुनेवाला छ यो भ्लग चाहिँ, त्यही भएर अन्तिमसम्म हेरिदिनु होला। अनि म चाहिँ धेरै यो वर्ष सुरु भएदेखि नै आजको दिनको निकै प्रतीक्षामा थिएँ अनि आजको दिन चाहिँ फाइनल्ली आयो। अनि हामी चाहिँ जाँदैछौँ हाम्रो पुर्खौली घर, हाम्रो कर्म घर, हाम्रो के बाबु बराजुहरू जहाँबाट आउनुभएको हो त्यही घरमा जाँदैछौँ हामी चाहिँ। त्यही ठाउँमा हाम्रो गुल्मी धुर्कोट
Oh my God! Wow!
जाँदैछौँ हामी चाहिँ, मम्मी र म। हाम्रो चाहिँ कुलपूजा रहेको छ अनि त्यही कुलपूजाको लागि चाहिँ हामीहरू जाँदैछौँ। आज गएर पर्सि आउनेवाला छौँ। आउन त धेरै बस्न पाउँदैनौँ, मेरो पनि यता स्कुल छुट्ने, मम्मीको पनि अफिस जानु पर्ने भएर चाहिँ आइहाल्नेछौँ। तर पनि एकदमै एक्साइटेड छु म चाहिँ आफ्नो पुर्खौली घर जानको लागि। मलाई चाहिँ के अरे त्यसै गुल्मी भन्दा नै फुरुङ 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 लाग्छ आफ्नो पुर्खौली घर भएर होला, सबैलाई नै हुन्छ यो चाहिँ आफ्नो पुर्खौली घर जन्मघर भन्दाखेरि त्यो छुट्टै मजा आउँछ, छुट्टै खुसी लाग्छ होइन। अनि हामी चाहिँ जाँदैछौँ। अनि अहिले चाहिँ बिहानको 4 बजिरहेछ। अनि यहाँ मम्मी र म जानको लागि उठिसकेका छौँ। मम्मीले चाहिँ यहाँ घरको काम सरसफाइ यताउता गर्दै हुनुहुन्छ अनि मैले पनि सरसफाइहरू गर्न हेल्प गर्दैछु मम्मीलाई। अनि बुवालाई चाहिँ जाम भनेको, बुवालाई चाहिँ लामो गुल्मी भनेको त यहाँ होइन नि, उहाँ कहाँ कहाँ पुरा के अरे प्युठान अर्घाखाँची पाल्पा भन्दा नि उता कता हो कता हो। अनि त्यही भएर के अरे बुवा चाहिँ जान खोज्नु भएन अनि जानु भएन पनि, त्यही भएर मम्मी र म जाँदैछौँ गुल्मी। भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। साथीहरू, मेरो आउटफिट चाहिँ यस्तो रहेको छ गुल्मी जाँदाखेरि लाउने। अनि यो चाहिँ मलाई मन नलाइ नलाइ यो जिन्सको प्यान्ट लगाएको छु, सायदै मलाई मात्रै होइन होला यो जिन्सको प्यान्ट लाउने भनेपछि भित्रैबाट पुरा अमल नलागेर यस्तो हुन्छ कि। अनि छुट्टै प्यान्ट किनेको थिएँ उहाँ जाने गुल्मी जाँदा बेला लाउने भनेर, अनि त्यो फेरि हेभी भएर फेरि त्यो त्यत्रो लामो उसमा बाटोमा धौ हुन्छ भनेर फेरि यही जिनको प्यान्ट लगाइहालेँ। अनि त्यसपछि अनि हाम्रो चाहिँ अहिले चाहिँ रिजर्भ गाडी होइन, पहिला जाँदाखेरि चाहिँ हामी रिजर्भमै गएको थियौँ। अहिले चाहिँ रिजर्भ गाडी होइन, किनभनेपछि चाहिँ अहिले चाहिँ जाने मान्छे त्यस्तो धेरै छैनौँ। अनि के अरे पहिला त हाम्रो गढवाको अब आफ्नो मान्छे आफन्तीहरू अनि हामी लमैको सबै भएर गएको थियौँ र के अरे एउटा गाडी ठिक्क भएको थियो र गाडी लगेको थियौँ। अहिले भरे के अरे हामी र लमैको एकजना ठुलो मम्मी मात्रै जाने भएको भएर चाहिँ अहिले चाहिँ हामी आउटमै जानेवाला छौँ। आउट चाहिँ पुरा यहाँबाट अर्घाखाँचीको सन्धि खर्कासम्म चाहिँ एउटै के अरे हाइस जान्छ अरे। त्यो हाइस भनेपछि चाहिँ हाम्रो पुरा फ्यामिलीलाई नै भित्रैबाट पुरा उक उक भएर आउँछ। तर के गर्ने अब जानै पर्यो। अनि त्यहाँको टिकट चाहिँ हामीले अस्ति जो काटिसकेका छौँ, हामी चाहिँ अगाडि बाँड्दैन होला, नत्र भने हामी जान्नौँ भनेर काटिसकेका छौँ। अनि सन्धि खर्काबाट पनि सिर्फ एउटा मात्रै 2 बजे हो कि यस्तै कति बजे एउटा मात्रै गाडी जान्छ अरे उहाँ हाम्रो धुर्कोट। अनि त्यहाँ जानको लागि चाहिँ त्यहाँ पनि हाम्रो एकजना मामा हुनुहुन्थ्यो, अनि त्यहाँ पनि काटिसकेका छौँ टिकट। अनि अब सिट पाउँछौँ भन्ने आश छ, हेरौँ कस्तो हुन्छ। अब कस्तो हुन्छ त्यो त देखाइ नै हाल्छु मैले हजुरहरूलाई।
खै
साथीहरू, हामी चाहिँ अब जान लाग्यौँ। अब चाहिँ मम्मी पनि रेडी भइसक्नु भएको छ, टक्क कोटसोट लाएर। अनि यहाँ चाहिँ ब्याग फेरि सानो छैन, पुरा यो त
त्यही लाएर गएपछि स्वेटर लान पर्ने थिएन, केही स्वेटरै हाल्ने।
अस्ट्रेलिया अमेरिका जाने जस्तो छ ब्याग, कराकरै छन् फेरि यस्तै छ।
स्वेटर के
के
त्यही लगाएर गयो, यो लगाएर गएपछि स्वेटर नि हाल्न पर्ने थिएन।
के नहाल्नु, हाल्नु केही हुनु पऱ्यो।
हो कपडा छ नि भगवान्, भोलि पर्सि आउने हो यो कपडा गाह्रो हेर्न। यत्रो झोला ल्याइछ भन्थ्यो।
साथीहरू, हजुरहरूले चाहिँ के अरे देउली भन्छ, कुलपूजा भन्छ, तर खै पाठा साठा बोका सोका छैन भन्ने सोचिरहनु भएको होला, हजुरहरूको दिमागमा चलिरहेको होला यो कुरा चाहिँ। हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हाम्रो दुध पोखरेलोमा चाहिँ पाठा पासु यस्तो पाठा यस्तो यस्तो काट्दैनन् होइन, काटमारहरू गर्दैनन्। हाम्रो यो चाहिँ एक हिसाबले राम्रो पनि हो, कसैको हत्या नगर्ने, हिंसा नगर्ने राम्रो पनि हो। हाम्रो लगभग दुध पोखरेलले चाहिँ काट्दैनन् होला सायद। अनि हाम्रो वंशहरूले चाहिँ कहिले पनि काट्दैनन्, अब अरूले त कुन के गर्छन् थाहा भएन।
तर वास्तवमा दुध पोखरेलीहरूले चाहिँ काट्दैनन् जस्तो लाग्छ मलाई चाहिँ, हामीले भोलि काट्दैनौँ पाठाहरू। अनि हाम्रो चाहिँ त्यस्तै घिउहरू धुप ध्वजाहरू चढाउने हुन्छ। अनि पहाडैभरि पुरा पकाउने उ गर्ने हुन्छ, त्यो चाहिँ हुँ गएर देखाउँछु। अनि त्यस्तै नत्र अरूहरूको झन् कुलपूजामा पुरा पाठा काट्ने काम्ने ओर्ने त्यस्तो हुन्छ नि, हाम्रोमा चाहिँ त्यस्तो खासै केही हुँदैन। अनि त्यही गएर पूजा गर्ने, कुलपूजा चाहिँ हो, पूजा गर्ने ओर्ने हुन्छ। अनि हाम्रोमा हाम्रो के अरे खस आर्यहरूको चाहिँ विशेष गरी चाहिँ कुललाई चाहिँ एकदमै प्राथमिकता दिनुहुन्छ होइन। हाम्रो खस आर्यहरूले चाहिँ कुल भनेको चाहिँ सबभन्दा उच्च स्थानमा राख्नुहुन्छ होइन। कुल भनेको चाहिँ सबभन्दा ठुलो देवी देवता हो भन्ने हुन्छ हाम्रो धारणा अनुसार चाहिँ। अनि त्यही भएर चाहिँ सबैजनाले कुल पूजालाई चाहिँ मान्नुहुन्छ होइन, धेरै मान्नुहुन्छ। चाहिँ जान लाग्यौँ, के गर्ने, तिमी जाऊ भन्दा मान्दिनन् बट्टीले लाग्यो। जय श्री कृष्ण, बाई बुवा। ल ल 3 दिन जानु लाग्छ, एकै महिना जानु लाग्छ जस्तो छ। प्याकिङ पनि फेरि त्यस्तै एक महिना जानुभन्दा सानो छैन। साथीहरू हाम्रो राइड चाहिँ स्टार्ट भइसकेको छ, हामी चाहिँ गाडीमा बसिसक्यौँ। साथीहरू हामी चाहिँ अहिले गरुसिङ्गे आइपुगेका छौँ। यहाँबाट अब अर्घाखाँचीतिरबाट हुँदै जान्छौँ। यस्तो के के खान मन लाग्छ, तर भोलि कुलपूजा भएर केही खान मिल्दैन, त्यही भएर यत्तिकै बसिरहेको छु खटाइ खटाइ। साथीहरू अहिले चाहिँ यहाँ खाना खान रोकिरहेको छ। अहिले हामी कुन के ठाउँमा छौँ, शीतगङ्गा नगरपालिका भेडामारा अर्घाखाँची रे भेडामारा भन्ने ठाउँमा छौँ अहिले चाहिँ हामी। अझै कति छ कति छ, अझै सन्धि खर्का नि पुगेको छैनौँ। सन्धि खर्काबाट नि अर्को गाडी चेन्ज गरेर बल्ल जाने हो। साथीहरू हामी चाहिँ मान्छे पाएको छौँ है, घरबाट मकै भुटेर ल्याएको थियौँ। हुन्छ कोहीले दिएको खाना हुन्न रे, कोहीले छुवाएको नि खाना हुन्न रे, त्यही भएर यस्तो के के खान मन लाग्यो खाना रोकेका छन्, तर खाना हुन्न, विडम्बना के गर्ने, मम्मीको हालत यस्तो छ। जय सुका देउराली माता, यो भिडियो हेर्ने सबैको रक्षा गर्नुहोला। यहाँ चाहिँ सधैँ यत्तिकै भिड हो, एकदम हाम्रो के अरे मध्यपश्चिमको एकदम सबैले मान्ने ठाउँ हो यो चाहिँ। हेर्नु यहाँ भक्तजनहरू। साथीहरू हामी चाहिँ अहिले अर्घाखाँचीको सन्धि खर्का भन्ने ठाउँमा छौँ। अनि यहाँबाट 1-2 बजीतिर बल्ल गाडी जान्छ अरे गुल्मीतिर। अनि हामी अब यहाँ वेट गरिरहेछौँ गाडीको। केही खाना हुन्न साथीहरू, त्यही भएर मकै सुन्तला यस्तै यस्तै खाँदै बसिरहेछौँ भोक लाएर यहीँ सन्धि खर्कामा। साथीहरू गाडी चाहिँ आइसक्यो हाम्रो गुल्मी जाने। अनि हामी यहाँ बसेका छौँ गाडीमा ट्याक्क परेर। साथीहरू गाडी चाहिँ हिँड्यो अर्घाखाँची सन्धि खर्काबाट अब गुल्मीतिर। साथीहरू अहिले चाहिँ हामी अर्घाखाँचीको रतनमारे भन्नेमा छौँ। अझै गुल्मी अझै सुरु भएको छैन, अझै रतनमारे भन्नेमै छौँ। रहनु भएको छ आफ्नो पुर्खौली घर जान पाएर केटी जेठानी देउरानी। यस्तो छ यहाँ बस्ने मान्छेलाई कति आनन्द आउँदो, यस्तो ठाउँ छोडेर तराई के जाँदा हुन् अन्त हामी कहिले कसो आउनुलाई पो रमाइलो लाग्छ र। चिया नास्ता खानलाई गाडी रोकेको छ, तर के गर्ने हामीलाई खाना हुन्न, यत्तिकै बसेका छौँ। घाम खोज्दै यता आएर यस्तो चिसो हावा चले पुरा सिरेटो।
साथीहरू हिमाल देख्यो, हिमाल। एकछिन म गाडी रोक्नु भनेर यहाँ उभिएको छु। छ्या क्यामेराले फोकसै गरेन, यति राम्रो आहा नि पुरा। हो बल्ल आयो, वाह हिमाल देख्यो। आहा नि यति नै छ कि, यति नै रियलमा झन् यति नजिक छ नि, पुरै छोडिदिनु पुरा। आखै यता अझ यो प्रतीक्षालाई जान्छु म त। आहा हेर्नु साथीहरू यो सुकुन, यस्तो आनन्द, यस्तो ठाउँको मान्छे म देख्न सक्नुहुन्छ। आहा जति क्याप्चर गरे नि क्याप्चर गरिरहन मन लाग्ने जस्तो छ। साँझ पऱ्यो टल्क्यो कि। चाहिँ अर्घाखाँची सकेर गुल्मी सुरु भएर ठ्याक्क यस्तो मजाले हिमाल हेर्दै घुम्न पाइने यो जति रमाइलो के होला त साथीहरू, के हुन सक्छ र। साथीहरू फाइनल्ली आइपुग्यो, पुरा झमक्कै रात पऱ्यो, लाइट बलिसक्यो घरहरूमा, डाँडा पाखामा। अब चाहिँ यहाँबाट कता जाने हो, फेरि हिँड्दै जानुपर्छ जस्तो छ। कहाँनिर हो थाहा नै पाइएन, बाटो कता हो।
भोलि भने यो आएर सानो स्कुल छ ऊ के त भरिन्छ नि यहाँ हो।
यतै माथि होला,
छैन काठमाडौँ त मस्तै छैन मेल जान।
यही बाटो माथि गए जस्तो लाग्छ के अरे।
छैन आफ्नो गाडी हुने हो भने ठ्याक्कै घरसम्म हुन्छ के अरे। चार पाँचजना त आउने पनि ठ्याक्कै स्कुल पिपल गुरुकुल ठ्याक्कै
यिनी त्यही लगिदियो भने पनि लगिदिन्छ होला
स्कुल।
तिनी बड्डी फेरि कहाँ जाने हो चाहिँ र?
त्यो बोटीलाई
स्कुल आज उता गयो खर्चतिर पुग्ने उनीहरूको
घर छोडेर माथि निस्किनु लाग्यो दिदी। परि भन्नु त
मन्दिरबाट यति यस्तो लाग्छ क्या आउँदैन
बाटो अलमल पऱ्यो साथीहरू, कता कता पछाडि हो कि यता हो
अलमल परे बाटैमा म त अनि गीत छ नि एउटा,
पञ्चधारा भयो के अरे
अनि बजाएको थियो गीत के अरे,
यस्तो लाग्छ।
अलमल परे बाटैमा म किन के अरे भन्नु त गीत के अरे,
के?
पल्लो कि पल्लो घर चिन्ने सके।
मायाको गाउँ त चिने घर चिन्नै सकिन, वल्लो हो कि पल्लो।
ए अँ बाटैमा अलमल पनि के टुक्का छ कि टुक्का छ कि त्यो यसो आफ्नो स्वर आफ्नै अर्कै लगाइरहेको छ। म त त्यो बाटो कति अप्ठ्यारो हो कि दिदी, अगाडि बसेको छु त्यो बाटो देखाएको छु जङ्गल छ्या गाडी ढकलक ढकलक गर्छ डर लागेर।
ठ्याक्क ठ्याक्क 13 घन्टामा आइयो।
हो यो बाटोमाथिको बाटो होइन यो, बाटोमाथिको बाटो के यो, घरमाथिको बाटो के
साथीहरू आयो अब त्यो बत्ती बल्या घर हो।
के अँ मैले आफै देख्छु।
आइयो साथीहरू, फाइनल्ली 13 घन्टाको यात्रापछि आइसकेको छौँ।
फाइनली हामी आइपुग्यौँ।
यो साथीहरू यस्तो छ अवस्था।
चल यतिखेर माथि।
ए सुरी सुरी यत्रो भएछ यो, अस्ति नै आउँदाखेरि सानो थियो।
त्यही त बाक्लो खाना पुगे त्यतिको जान थियौँ। घरबाट मकै भुटहरू ल्याएर त्यही खाएको।
त्यो अब चाहिँ यहाँ कुराकानी गर्दै खाने तयारी हुँदैछ। त्यहाँ आगो बालेर ट्याक्क त्यो भाइब कहाँ हुन्छ भन्नुहोस् त आफै।
हामीले दाल भात खाइएन क्या र होटलमा नखाने माछा खाइएन कतै पनि।
चिया अचाकले खानु मन लागेको थियो बाहिर, अब के हो।
मान्छे चोप्दिनु आमा। निमा उल्टो चोबेर खाएपछि फेरि रुगा लाग्दैन अरे के, रुगा काँचो नयाँ थाहा पाइयो,
खाने भनेको आएर पकाइदिएँ मैले। उता
मैले खराब गर्दैन अरे, त्यही भएर त्यहाँ यस्तरी आगो ताप्दै बसिरहेको छु। फुकेर देखाऊँ भने आगो बलिहाल्यो फेरि यात्तेरी।
ल के छ हालखबर?
Welcome back साथीहरू, गुल्मीबाट आज चाहिँ दोस्रो दिन गुल्मीमा। बिहान भएको छ, बिहान नै उठेको छु। अहिले चाहिँ कति बिहानको 6 6:30 बजिरहेको छ। बिहान छ। यहाँ चाहिँ भैँसीलाई कुँडो पाक्दैछ। आगो बालेर म यहाँ आगो बिरालो ताप्दै बसिरहेको छु। बिरालो पनि मेरो कोखामा बसिछन्। चाहिँ आमाले बिहानै, यहाँ चाहिँ कान्छी आमाले बिहानै उठेर पोछा लगाएर भैँसीलाई कुँडो पकाएर अनि फेरि लिपपोत गरेर सकिसक्नु भएको छ। साथीहरू बुरुस ल्याउन बिर्सेछु, यसरी हातले बुरुस गर्दैछ अब यस्तो गरेर। यस्तै साथीहरू यहाँको चाहिँ चलन के छ भने चाहिँ देउलीको दिन यहाँ घरमा के अरे यहाँ सबको घरमा त्यो भैँसीले दुध दिएको दुध घर राख्न नहुने, सबै वहीँ गौरामा लगेर जानुपर्छ। अनि यहाँ कालो कालो चिया खान लाग्छौँ। मम्मीको ढाड दुखेर यस्तै भएको छ। अनि अब चिया खाँदै बसेका छौँ। साथीहरू यहाँ चाहिँ हामीले ल्याएको घिउ छ। अनि हाम्रोमा चाहिँ कस्तो हुन्छ भनेपछि बोकाहरू पाठाहरू काट्ने हुन्न, यस्तै के अरे घिउ पिठोहरू चढाउने हुन्छ। अनि त्यही के के खिर यस्तै के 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 पकाउनुहुन्छ। अनि मेरो यो चाहिँ मेरो पुत बढाइदिन्छ। म जन्मेको भाग बल्ल अहिले दिन लाग्छौँ, त्यो दिने छ। अनि त्यसको चाहिँ ठ्याक्क अरूले जति दिनुहुन्छ त्यसको डबल दिनुपर्ने हुन्छ। त्यस्तो हुन्छ हाम्रो चाहिँ, हाम्रो दुध पोखरेलहरूको। साथीहरू म चाहिँ यहाँ गौरामा लग्न अलिकति सुन्तला टिप्न आएको छु। यता पाँच छवटा यहाँ रहेछन् सुन्तला। सुन्तला हेर्नुहोस् त साथीहरू, सुन्तला यस्तो टिप्ने हो क्या। यति सुन्तला टिपेँ मैले चाहिँ। साथीहरू हामी चाहिँ अब सामानहरू लगाएर देउलीमा चाहिने घिउ सिउ अनि अगाडि अङ्कलले ढोकामा सामानहरू लगेर जाँदै हुनुहुन्छ। बुवा पनि गइरहनु भएको अगाडि अगाडि। हामी जाँदैछौँ अब गौरामा माथि मन्दिर छ त्यहीँ। यसरी खोचै खोचबाट माथि जाँदैछौँ। अनि चाहिँ मम्मीको फेरि ढाड दुखेर यो बेलामा यस्तै हुनुभएको। यहाँ एकजना डक्टर हुनुहुन्छ आफ्नै मान्छे, त्यहीँकोमा गएर औषध ल्याएर खाने भनेर आउनुभएको छ मम्मी नि। चाहिँ देउलीको धमाधम तयारी भइरहेछ अहिले चाहिँ। सेल सेल बनाउने पनि यस्तो हुन्छ देउली हाम्रो दुध पोखरेलहरूको चाहिँ।
के को गर्ने हो? अगाडि मात्र गरे।
चाहिँ छोरी मान्छेले पकाउन पाइन्न, सबै छोरा मान्छेले मात्रै हो। छोरीहरूलाई चाहिँ सुक्खा छ जे होस्। दुखेर तल हुनुहुन्थ्यो, तलबाट आउँदै हुनुहुन्छ, छेक्यो तल हुनुहुन्छ त्यहाँ। कान्छी आमा र मम्मी आउनु लाग्नु भएको, सासु बुहारी भएर आउनुभयो, बल्ल बल्ल आउनुभयो बिचरा।
बाबु भएपछि छोराको कामै छैन ल। देखेर भिड मात्रै गराउने के गर्ने?
यहाँ
छैन।
ओम क्रोधात् कस्मोदात् कामायादात् कामोदात् काम।
अब चाहिँ धुप हाल्ने बेला भयो साथीहरू। चाहिँ यहाँ फोटो खिच्ने तयारी हुँदैछ, सबैको एकैचोटि फोटोसुट गर्ने।
बाबुले यहाँ आमा, जेठी भाउजू, सीता भाउजू, उहाँ लाउरेनी दिदी, तुलसी दिदीलाई हेर्नु, जेठी भाउजूलाई हेर्नु, सबैलाई देखाइदिन्छु, साइली भाउजूलाई हेर्नु। यहाँलाई मैले चिनेको छैन, तर हाम्रो आफ्नै हुनुहुन्छ, मैले अहिलेसम्म देखेको छैन।
घाम अब अस्ताउन लाग्यो, डाँडामाथि गयो घाम, अझै खाइया छैन, अझै पाकिसकेको छैन, भोकले टेटी परिरहेको पुरै।
मैले एक भन्नु कि त्यहाँ तिमीले भन्नु? मैले एक भन्छु र है, तिनवटा पद हुन्, दुईवटा पद आउँदैन, एउटा पद आउँदैन। साइलीरीमै चौरी गाई झरोरीमै मधु बनाइमा, साइलीरीमै चौरी गाई झरोरीमै, तिमीले सम्झ मात्रै। साइलीरीमै चौरी गाई झरोरीमै मधु बनाइमा, उकालीमा हिँड्दा हिँड्दै दाहिने परो पर, एक्लै वनमा गाई चराउने कहाँ हो तिम्रो घर? साइलीरीमै चौरी गाई झरोरीमै मधु बनाइमा, साइलीरीमै चौरी गाई झरोरीमै मधु बनाइमा, साइलीरीमै। खै आउनु भएन। उकालीमा हिँड्दा हिँड्दै खै हो साइली फेरि पनि साइली
यता भजन कीर्तन चलिरहेको छ अनि उता चाहिँ अब भाग लाउने कार्यक्रम हुँदैछ। ऊ त्यो रोटी चाहिँ देउलीको मेन ऊ हो, के अरे रोटी प्रसाद। यसको नाम चाहिँ रोट अरे, रोट।
ए लेखन दास।
ए भगवान, घाम डुबिसक्यो, बल्ल यहाँ खाना पाइयो प्रसादी। ए भगवान, आज त व्रतै बसे जस्तो भइगयो। अझै यहाँ उहाँ बाँड्दै हुनुहुन्छ। बिहानदेखि बल्ल खाना पाएपछि बल्ल अहिले सुकुन मिल्यो। सायदै के अरे पाठा काट्नेको पनि यति लामो देउली हुन्न होला। उठेर बिहानदेखि हो अहिलेसम्म घाम अस्ताइसक्यो, अब रात पनि पर्न लाग्यो। अहिलेसम्म पनि बल्ल अब सकिँदैछ, खानपिन हुँदैछ। साथीहरू हामी चाहिँ अब कुलपूजा सकिसक्यो अनि जान लाग्यौँ तल। मैले नि यहाँ हाम्रो भाँडाहरू लगेर जाँदैछु। अगाडि आमाले हाम्रो फ्यामिलीमा परेको प्रसाद लगेर जाँदै हुनुहुन्छ।
पानी बोतल न तैँले होइन।
साथीहरू यस्तो झमक्कै रात पर्यो, बल्ल के अरे देउली सकेर आएछौँ हामी चाहिँ। के मेरो साथीहरूले चाहिँ मलाई किन गुल्मी गुल्मी भनेर हुरुक्कै हुन्छस्, पुरा मयुङ गर्छस् भन्छन् हो, यही भएर गर्छु म। देख्यौ नि कस्तो हुन्छ हाम्रो गुल्मीमा भनेर। अनि के अरे अब भोलि हामी चाहिँ बिहानै जाने हो, बिहानै 6 बजीतिर जान्छ मलाई सायद। के गर्ने, आएर राम्ररी बस्न पाइएको छैन, जाने बेला भइगयो। जान त जानै मन छैन, तर के गर्ने, जानुपर्ने हाल्छ। साथीहरू आइयो आइयो भन्दा भन्दै जाने बेला भयो, हामी चाहिँ अब जान लाग्यौँ।
टोपी आमाले खसालिदियो।
कति गरम हुन्छ त। म त मोबाइल निकालेँ।
बुवा बाई जान लाग्यौँ साथीहरू।
हात दिएर उता म तल लोत्रिन्छ के
सक्दैन के हातु हुन्छ झन्।
केटो छ्या।
त्यो यो चाहिँ तेस्रो दिन हो आज गुल्मी आएको। म त भन्न नि बिर्सेछु, उठ्दा बित्तिकै झ्याप्पा झुप्पा कपडा लाएर हिँडिहाले हो। अनि हामी चाहिँ अब यहाँ गाडीको वेट गरिरहेछौँ, गाडी आएपछि जान्छौँ। यत्रा बेर कुरेसी बल्ल आयो गाडी, अब जान्छौँ हामी बडाचौरलाई बाई बाई गर्दै। हामी चाहिँ सन्धिखर्क आइसक्यौँ साथीहरू। अब चाहिँ यहाँबाट दाङको टिकट काटेछौँ, 10 बजेको टिकट छ। यो चाहिँ यहाँ अर्घाखाँचीतिरबाट जाँदाखेरि एउटा बेस्ट ठाउँ लाग्यो।
यो चाहिँ मेरो मम्मीको जन्म ठाउँ हो।
उहाँ गुल्मी जाँदाखेरि मम्मीको जन्म ठाउँ रे चम्किनु भएको छ त्यसै अर्घाखाँची गरेर।
यो चाहिँ मेरो मम्मीको जन्म ठाउँ हो।
यो चाहिँ के अरे अर्घाखाँचीतिरबाट गुल्मी जाँदाखेरि सम्मको चाहिँ एउटा बेस्ट लाग्यो यो ठाउँ चाहिँ। यहाँको मान्छेको चाहिँ बोली नै कस्तो मिठो सुनिरखौँ जस्तो, यता आउको किन उता जान्छौ आए खाला यस्तो खाला बोली सुन्दै रमाइलो लाग्ने। मम्मीले चाहिँ खुब सन्धिखर्क सन्धिखर्क गर्नुहुन्थ्यो, कस्तो हो त त्यो सन्धिखर्क भनेको चाहिँ यस्तो व्यस्त सहर रहेछ एउटा। हामी चाहिँ हिँड्यौँ सन्धिखर्कबाट।
अगाडि खाली हो मान्छे।
साथीहरू सुपामा चाहिँ एकछिन यहाँ गाडी रोकाएको छ, अनि यसो हामी बाहिरबाट भए पनि दर्शन गरौँ न त भनेर जाँदैछौँ सुपाको। आज झन् मान्छे कति छन् कति छन्, पुरा किसिम छन्।
किसिमे रहेछ है दिदी।
शनिबार झन् कस्तो हुन्छ होला नि, दिनको 100वटा काट्छन् होला, अझ धेरै काट्लान्।
पूर्व पनि गङ्गापुरमा नै गएको।
मान्छेको पुरा रास छ रास। मान्छे त साथीहरू पुरै छोडिदिउँ, यस्तो छ यस्तो। जय साथीहरू, फाइनल्ली घर आइयो 3 दिनको बसाइपछि। बुवा आइम आइम तिम्रो गाउँ डुलेर घुमेर। आया आइम। झुलसुल लगाइसकेर पो रहेछ, झुलसुल लगाइसकेर पो रहेछ। साथीहरू घर आइयो फाइनल्ली। हजुरहरूले देखिरहने रुममा आइसकेको छु म चाहिँ। अनि त्यसपछि के अरे रमाइलो भयो होइन, चाहिँ गुल्मीको यात्रा चाहिँ रमाइलो भयो हाम्रो पुर्खौली घरमा। अझ कति धेरै रमाइलो भएको थियो त्यो सबै चाहिँ मैले देखाउन सकेन हजुरहरूलाई, जति पनि देखाउन सकेँ त्यो सायद निकै नै रमाइलो भयो होला जस्तो मलाई चाहिँ महसुस भइरहेको छ। अनि अझ मैले कति के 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 सोचेको थिएँ, सोचेको केही पनि सोचे जस्तो हुँदो रहेनछ जिन्दगीमा भन्ने के गाना थियो नि, त्यस्तै भयो, सोचे जस्तो हुँदैन रहेछ। अझ के के सोचेको थिएँ हजुरहरूलाई पुरा त्यो घरको पुरा होम टुर दिन्छु भन्ने सोचेको थिएँ, पुरा यस्तो अर्ग्यानिक अर्ग्यानिक लोकल लोकल कुराहरू थियो होइन, त्यो सबै त्यो के अरे उसको ढुङ्गाको तावादेखि ल्याएर अनि त्यसपछि ठेकी मदानी, ए हुन त यस्तो देखिरहनेहरूलाई केही पनि लाग्दैन होला, नर्मल लाग्छ होला होइन, तर हामीलाई चाहिँ हाम्रो यतातिर नहुने नदेख्ने भएर चाहिँ होइन के के नै जस्तो लाग्छ हामीलाई चाहिँ। अनि तिन दिन देखाउँछु पुरा होम टुर गराउँछु भन्ने सोचेको थिएँ। अनि त्यसपछि पुरा वहाँ गएर अझ उ गरेर अलिअलि के अरे गाउँतिरको त्यस्तै भाइ आउने गानाहरूमा टिकटक भिडियो बनाइएला भनेर यतिका भिडियोहरू ड्राफ्टमा राखेको थिएँ, ड्राफ्टमा राखेको नि राख्नुको राख्नु मात्रै भयो। अनि के अरे त्यसमा बनाउने मौकै मिलेन। अघिल्लो दिन अब 3 दिन गइयो भन्ने हो होइन, अनि त्यसपछि अघिल्लो दिन हाम्रो जानै एक दिन लाग्छ ड्याङ ड्याङ्गै। अब भन्छन् के अरे मेरो साथीहरूले म फेरि गुल्मीभन्दा भित्रैबाट पुरा फुरुङ्ग लाग्छ होइन, आफू नजन्मे भए पनि आफ्नो पुर्खौली घर भनेपछि आफ्नो बाजे बराजुहरू हुर्काएको ठाउँ भइगयो होइन, त्यही भएर मलाई चाहिँ गुल्मी भन्दा बित्तिकै छुट्टै खुसी आनन्द लाग्छ। अनि म चाहिँ गुल्मी गुल्मी भनेर के अरे अरूलाई सुनाइरहन्थेँ क्या, हाम्रो गुल्मी यस्तो छ उस्तो छ भनेर सुनाइरहन्थेँ। अनि कति गुल्मी गुल्मी गर्छस् भन्थे होइन साथीहरूले। अब देखेर बल्ल यो भिडियो देखेर थाहा पायो होला किन म गुल्मी गुल्मी गर्थेँ भनेर, हाम्रो गुल्मी कति रमाइलो छ भनेर चाहिँ मैले देखाइहालेँ। अझ देखाउन पाएन, अझ राम्ररी देखाउनु पनि हाम्रो गुल्मी पनि हाम्रो गुल्मीको बडाचोर पनि घलेगाउँ घान्द्रुकभन्दा केही कम छैन जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिँ उसले मान्छेहरू पुग्न नसकेर मात्रै हो होइन, नत्र यस्तो राम्रो छ कि यस्तो राम्रो छ। अलिकति माथि जाने भने अझ हिमालको लहरहरू हिम श्रृङ्खलाहरू त्यस्तै देखिने होइन। अनि नभएको केही छैन, नभएको केही छैन। के अरे सहरीकरण हुन नसके मात्रै हो, सहरीकरण के बजारीकरण पनि हुन नसकेको मात्रै हो, नत्र अरू त यस्तो राम्रो छ। अनि जाने क्रममा पनि बाटोमा मैले चाहिँ जति पनि देखाउन खोजेँ होइन, के अरे आफूले सक्दो देखाउन खोजेँ। अनि त्यसपछि जाने बेला नि यो सैलरीको यो सैलरी आयो होइन, रिजर्भ गाडी नभए पनि जाने बेला नि झ्यालकै सिट पाइएको थियो, आउने बेला पनि झ्यालकै सिटबाट आउन पाइयो। अनि त्यसपछि फेरि जाने बेला चाहिँ के अरे वहाँदेखि सन्धिखर्क उता आएपछि चाहिँ पुरै आफ्नै हो जस्तो फिल हुने कि, आफ्नै ए सबै आफ्नै फ्यामिली जस्तो हुने कि सबैको होइन। त्यो हाम्रो चाहिँ ऊहरू बाजे बराजुहरू उतैतिरबाट भएर होला हाम्रो टङ मदर टङ ल्याङ्ग्वेज पनि हाम्रो उसको के अरे टोन पनि त्यस्तै त्यतैतिरको मिल्न जान्छ होइन। अनि मलाई कति साथीहरूले पनि भन्छन् तेरो के अरे बोलीको टोन सुन्दा बित्तिकै पहाडी पहाडी खाले टोन आउँछ भन्छन् होइन। मेरो चाहिँ हो यही कारणले गर्दा आउँछ पहाडी टोन, के अरे हामी यस्तो ठाउँबाट रिलेट गर्छौँ, त्यही भएर आउँथ्यो मेरो चाहिँ पहाडी टोन। अनि सबैले आफ्नो पुर्खौली ठाउँ आफ्नो पहाड घरको चाहिँ सबैलाई माया लाग्छ होला, जस्तै मलाई पनि आफ्नो पुर्खौली घरको आफ्नो पहाड ठाउँ पहाड आफ्नो पहाडको एकदमै माया लाग्छ मलाई पनि होइन। अनि गएर आइयो, अब कुनै कहिले जान पाइन्छ।
हाम्रो गाउँ चाहिँ पुरा सबै लगभग रित्तिसकेको छ होइन। सबै युवाहरू भन्ने कोही पनि हुनुहुन्न, सबैजना कोही बटौली बुटोल, कोही कता, कोही काठमाडौँ, कोही कता, हामी यता दाङ, कोही दाङ, कता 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 सबै बाहिर बाहिर छन् होइन। कोही पुरा गाउँ चाहिँ रित्तो जस्तो भइसकेको छ, बुढाबुढी मात्रै हुनुहुन्छ अलिअलि। अनि बुवा जान पाएको भएपछि चाहिँ कति खुसी हुनुहुन्थ्यो होला होइन। जान सक्ने भएपछि आफ्नो बुवाको चाहिँ कति साथीहरू, कति के अरे ऊहरू, कति साथीहरू, कति दाजुभाइहरू हुनुहुन्छ होइन। कतिजनाले सोध्नु हुँदै थियो बुवालाई चाहिँ। अनि जान सक्ने भएपछि चाहिँ कति खुसी हुनुहुन्थ्यो होला। तर के गर्ने, जान सक्नुहुन्न कमजोरीले गर्दाखेरि, बुढाबुढी मान्छे। तर पनि केही छैन। अनि म गएपछि चाहिँ आफूले सके जतिको मान्छेलाई चाहिँ टाढाबाट बुवासँग कुरा गराइदिएँ होइन। अनि बुवा चाहिँ एकदमै खुसी हुनुभयो त्यो कुरा गर्न पाउँदा पनि। अनि कुरा हजुरलाई जति एक्सप्लेन, हजुरलाई जति उ गर्न खोजे पनि म भित्रबाट आफ्नो खुसी मैले व्यक्त गर्नै सक्दैन होइन। त्यति चाहिँ मलाई खुसी लाग्यो आफ्नो पुर्खौली घर जान पाएपछि। अनि त्यहाँको झन् भाषा झन् सुनिरहौँ जस्तो क्या होइन। अर्घाखाँची र गुल्मीको चाहिँ लगभग सब धेरै कुराहरू सिमिलर म्याच हुन्छ होइन। अनि त्यो मैले जस्तै हन हन भनिरहेको छु नि, यो पनि उतैतिरको जो हुन्छ कि, त्यही भएर ऊ मेरो चाहिँ उतैतिरको ऊसँग टोन मिल्छ। अनि उहाँको चाहिँ के अरे, उहाँ चण्डीखर्क चाहिँ त्यहाँ फेरि प्योर अर्घाखाँचीकोतिरको बोल्ने के, जस्तो अब म यता हामीले अब सिधा भन्दाखेरि यता आउन भन्छौँ नि, अब त्यहाँ जस्तो यता आएको किन उता गछो र कति जातिविधि गर्ने रहेछ न आयो नि त, यस्तो यस्तो खालको हुन्छ होइन उताको ऊ। अनि जति सुने पनि सुनिराखौँ जस्तै कस्तो बोलिरहने हुन्थ्यो नि, सुन्न मजा आउँथ्यो जस्तो हुन्छ होइन। त्यस्तो खालको हुन्छ उहाँको चाहिँ भाषा चाहिँ मलाई एकदमै मनपर्छ त्यतातिरको भाषा चाहिँ। अनि त्यही हो। अनि आजको लागि चाहिँ भिडियो यति नै एन्ड गर्न चाहन्छु। जति कुरा गरे पनि आफ्नो मनको खुसी चाहिँ व्यक्त गर्न सकिँदैन। यति भन्दै आजको लागि चाहिँ भिडियो म एन्ड गर्न चाहन्छु। सधैँ रहनुहोस् मस्त, चाहे आओस् जस्तो अवस्था। ए एउटा त बिर्सिआएको, हजुरहरूले भिडियो हेर्न त हेर्नुहुन्छ तर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ बिर्सिनुहुन्छ। यत्तिको भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर अनि च्यानललाई सब्सक्राइब गर्नु चाहिँ पर्ने नै हुन्छ भन्दै आजको लागि चाहिँ यतिमै एन्ड गर्न चाहन्छु। सधैँ रहनुहोस् मस्त, चाहे आओस् जस्तो अवस्था भन्दै।